सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। म हिम विक्रम केसी। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रममा हामी साताभरका राष्ट्रिय र विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयमा कुराकानी गर्नेछौं। आजको कार्यक्रममा पूर्वाञ्चलमा पर्सि सुरु हुन गइरहेको सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी र व्यवस्थापनका विषयमा पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष रबिन नगरकोटीसँग कुराकानी गर्नेछु। पूर्वाञ्चलमा पर्सि शुक्रबार सुरु हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको सम्पूर्ण तयारी लगभग सकिएको छ। राष्ट्रिय खेलकुद परिषदको दावी छ खेलाडीले अहिलेसम्मकै राम्रो भौतिक पूर्वाधार भएको ठाउँमा खेल्न पाउनेछन्। रेकर्ड भङ्ग गर्ने खेलाडीलाई नगद 25,000 सहित सम्मान गरिने राष्ट्रिय खेलकुद परिषदले जनाएको छ। सातौं राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रदर्शनी खेल सहित 35 खेल समावेश छन्। सातौंमा स्वर्ण पदक राष्ट्रिय टिमका खेलाडीले निशुल्क शिक्षा पाउने राष्ट्रिय खेलकुद परिषदले दावी गरेको छ। सातौं राष्ट्रिय खेलकुदमा प्रदर्शनी खेल सहित 35 खेल समावेश हुनेछन्। Rugby, dance sports, sambo, rock climbing र दोहोरीलाई प्रदर्शनी खेलका रूपमा समावेश गरिएको छ। यस्तै गल्फ, आर्चरी, फेन्सिङ र स्नुकरका विजेताले पदक प्राप्त गर्ने छैनन्। सातौंमा 2971 खेलाडीले 1035 पदकका लागि प्रतिस्पर्धा गर्नेछन्। खेलाडीहरूले 294 स्वर्ण र समान 294 रजत तथा 437 काँस्यका लागि एक आपसमा प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगितामा 3 विभागीय टोली सहित 5 विकास क्षेत्रले सहभागिता जनाउनेछन्। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिता सुनसरी जिल्लामा सबैभन्दा धेरै हुनेछ। सुनसरीमा 11 खेल हुनेछ। यस्तै मोरङमा 10, झापामा 5, सिराहा, धनकुटा, ललितपुर र कास्कीमा समान एक एक खेल हुने निर्धारण गरिएको छ। पर्सि शुक्रबार सुरु हुन गइरहेको प्रतियोगिताको तयारी र व्यवस्थापनका विषयमा मैले पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष रबिन नगरकोटीसँग कुराकानीको प्रयास गरेको छु। कार्यक्रमको सुरुमै मैले उनलाई पूर्वाञ्चलमा हुन गइरहेको सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी कस्तो छ भनी सोधेको थिएँ।
अब यो सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको हामी चाहिँ अन्तिम तयारीमा आइपुगेका छौँ। अब पर्सिदेखि हाम्रो चाहिँ, पर्सि भन्दा पनि हाम्रो 2 गतेदेखि चाहिँ महिला फुटबल सुरु नै भइसकेको छ। अब भोलिदेखि चाहिँ पुरुष फुटबल पनि सुरु हुँदैछ। हामी चाहिँ अब सबै चाहिँ तपाईँलाई पूर्वाधारको कुरादेखि लिएर बसोबास, यातायात होइन सबै कुरोको चाहिँ हामी अन्तिम तयारीमा हामी पुगिसकेका छौँ।
हामीले कुरा गरिरहँदाखेरि देशभरबाट कतिजना प्रतिनिधि, कतिजना खेलाडी, प्रशिक्षकहरू पूर्वाञ्चल पुगिसकेको आँकडा छ?
होइन, अब यस्तो छ, अब अहिले चाहिँ अब चाहिँ केही खेलका चाहिँ खेलाडीहरू, मैले सङ्ख्या यति नै भनेर त म किटान गर्न सक्दिनँ अहिले, तर अब चाहिँ केही खेलका चाहिँ खेलाडीहरू आइपुगेका छन्। आज चाहिँ आइपुग्ने क्रम जारी छ, भोलि चाहिँ धेरै आइपुग्नुहुन्छ।
यो पूर्वाञ्चलले यो खेलाडीको, प्रशिक्षकको बसोबासको व्यवस्थाका लागि, खानपिन व्यवस्थाको लागि कतिको सहज वातावरण बनाएको छ?
होइन, त्यसमा अब खेलाडीहरूले आशंका गर्नुपर्ने कुरै छैन होइन। अब यहाँ साथीहरू चाहिँ बसोबास उपसमितिका साथीहरू अहोरात्र यहाँ खटिरहनु भएको छ। उहाँहरूलाई सकेसम्म न्यूनतम चाहिँ होइन खर्चमा एउटा प्याकेजमा चाहिँ खेलाडीहरूलाई बस्ने बसोबास र चाहिँ खानाको सुविधा दिने कुरो चाहिँ यहाँ चाहिँ भइरहेछ होइन। त्यही अनुसार चाहिँ मलाई लाग्छ अब खेलाडीहरूले चाहिँ मलाई लाग्छ अहिलेसम्मकै अब यो हाम्रो चाहिँ यो राष्ट्रिय खेलकुद प्रतियोगितामा सबैभन्दा धेरै खेलाडीहरूले चाहिँ मलाई लाग्छ सुविधा पाउँछन्।
अरूभन्दा पनि हामीले अलि पछिल्लो समय कुराकानी गर्दाखेरि सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको पूर्वाधारको तयारी अन्तिम अन्तिम चरणमा पुगेको छ भन्नुभएको थियो। अहिलेको अवस्थासम्म आइपुग्दाखेरि प्रतियोगिता सुरु हुन 2 दिन मात्र बाँकी छ। अहिले पूर्वाधार निर्माणको अवस्था कस्तो छ?
होइन, अहिले एकदम हाम्रो चाहिँ हामी पूर्ण तयारीको अवस्थामा छौँ। मैले पनि यसभन्दा अगाडि कान्तिपुरलाई चाहिँ तपाईँकै यो एफएममा मैले इन्टरभ्यू दिँदाखेरि मैले भनेको थिएँ, अहिले चाहिँ हाम्रो सुटिङ र सफ्ट टेनिस र हाम्रो क्रिकेट पुरुष मैदान, क्रिकेट मैदान भनौँ न जहाँ पुरुष खेल हुन्छ, त्यो हाम्रो त्यो समयमा चाहिँ त्यो तयार भइसकेको थिएन, तर अहिले चाहिँ हामी 100% हामी तयारी अवस्थामा छौँ।
अब 2 दिनपछि उद्घाटन हुँदैछ पूर्वाञ्चलमा, यसलाई कसरी हेरिराख्नु भएको छ, यसको तयारी कसरी गरिराख्नु भएको छ?
अब हामी चाहिँ 8 गते हामी यो चाहिँ तयारी चाहिँ हाम्रो उद्घाटन कार्यक्रम भइरहेको छ र मलाई लाग्छ अब यसको हाम्रो तयारी, हाम्रो समय चाहिँ अब तयारीको समय छोटो भए पनि हामीले चाहिँ यसलाई ऐतिहासिक रूपमा सफल, ऐतिहासिक रूपमा भव्यताका साथ उद्घाटन र समापन गर्ने कुरामा हामी विश्वस्त छौँ र त्यही अनुसार अहिले हाम्रो तयारी पनि भइरहेको छ। दिनहुँ हाम्रो चाहिँ यो चाहिँ उद्घाटन समारोहको एउटा रिहर्सल भनौँ न पनि अहिलेसम्म अहिले भइरहेछ त्यो।
यो अलिकति केही राजनैतिक पार्टीले बन्दको आह्वान पनि गरिरहेका छन्, यो बन्दको प्रभाव कतिको पर्ला हाम्रो सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको उद्घाटनमा?
होइन, अहिलेसम्म त बन्दको चाहिँ प्रभाव मलाई लाग्छ अब राजनीतिक पार्टी अथवा जसले बन्द गर्नुहुन्छ, अब मलाई लाग्छ नि अब यो उहाँले यो राष्ट्रिय खेलकुदको चाहिँ महत्त्व चाहिँ पक्कै पनि बुझेको हुनुपर्छ र मलाई लाग्छ यो बन्दले चाहिँ कुनै चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई, यसलाई समस्या पर्दैन जस्तो लाग्छ।
सिङ्गो पूर्वाञ्चल यति बेला खेलकुद समय भएको छ, धेरै खेलाडीहरू प्रशिक्षकहरू जाने क्रम जारी छ, धेरै सञ्चारकर्मी मित्रहरू पनि जाँदै हुनुहुन्छ। त्यहाँको शान्ति सुरक्षाको व्यवस्था कस्तो छ?
हजुर,
तपाईँहरूले सुरक्षाको प्रबन्ध कसरी मिलाउनु भएको छ?
होइन, अब यो चाहिँ तपाईँलाई केन्द्रीय लेभलबाट नै यसको चाहिँ शान्ति सुरक्षाको चाहिँ तपाईँलाई केन्द्रीय लेभलमा मिटिङ बसेर होइन, अब यहाँ चाहिँ उहाँहरूकै एउटा चाहिँ तपाईँलाई च्यानल वाइज होइन, च्यानल वाइज यो पनि एउटा छ भने हामीले पनि चाहिँ हाम्रो पहलमा पनि यहाँ सुरक्षाकर्मी यहाँका चाहिँ पूर्वाञ्चलका प्रमुख सुरक्षाकर्मीहरूलाई चाहिँ परिषदले हामीले चाहिँ मिटिङ पनि हामीले गरिसकेको अवस्था छ र अहिले चाहिँ तपाईँलाई सुरक्षाको अवस्था चाहिँ राम्रो छ अहिले।
जसरी अब देशैभरबाट खेलाडीहरू प्रशिक्षकहरू पूर्वाञ्चलमा जाँदैछन्, आयोजकको हिसाबमा तपाईँहरूले कसरी समन्वय गरिराख्नु भएको छ, कसरी सहयोग गरिराख्नु भएको छ उनीहरूको व्यवस्थापनका लागि?
होइन, मैले अघि नै यहाँलाई निवेदन गरेँ नि, यो चाहिँ अब अहिले हाम्रो सबै साथीहरू होइन, अब यातायातकोदेखि लिएर बसोबासकोदेखि लिएर उहाँहरूकोलाई चाहिँ अब खानादेखि लिएर चाहिँ हरेक चाहिँ अब हिसाबले चाहिँ उहाँलाई सुविधा होस् भन्ने हिसाबमा लागिरहनु भएको छ। र मैले अघि पनि भने वास्तवमा यो चाहिँ अब राष्ट्रिय खेलकुद सातौँ चाहिँ राष्ट्रिय खेलकुद प्रतियोगिता खेलाडीले पाउने सुविधाको विषयमा त्यो अहिलेसम्मको ऐतिहासिक हुन्छ यो चाहिँ।
केही समय अगाडि हामीले सम्पर्क गर्दाखेरि पूर्वाञ्चलका केही होटलहरू एकदमै प्याक भइसकेका छन् र केही बाँकी रहेकाहरूले पनि चर्को मूल्य उठाइरहेका छन् भन्ने प्रसङ्ग पनि आएको थियो, कुराकानी गुनासोहरू आएको छ। यो विषयमा तपाईँहरूले कतिको विचार गरिराख्नु भएको छ, तपाईँहरूको ध्यान आकर्षण कतिको भएको छ?
होइन, त्यो चाहिँ अब गुनासो त हामीसँग चाहिँ त्यो गुनासो आइपुगेका छैनन्, गुनासो आइपुगेका छैनन् र चाहिँ अब हामीले चाहिँ अब एकै ठाउँमा हाम्रो सबै चाहिँ गेम नभएको 6वटा जिल्लामा भएको हुनाले कारणले गर्दाखेरि हामीले चाहिँ अब चाहिँ त्यो खेलाडीहरूलाई हामीले म्यानेज गरेको छौँ। अहिले हाम्रो यहाँ त्यो बसोबास उपसमितिले सबै खेलाडीहरू बस्नेको चाहिँ व्यवस्था गरेको छ अहिले।
लगभग 10,000 हाम्रा खेलाडी प्रशिक्षकहरू त्यहाँ सहभागिता जनाउने यो जुन किसिमको अपेक्षा छ, यसको व्यवस्थापन कुन हिसाबमा कतिको सहज तरिकाले तपाईँहरूले गर्नुहुन्छ भन्ने किसिमको आशंका छ। यो विषयमा अलिकति प्रश्न बनाइदिनुहोस् न।
होइन, आशंका त अब कसरी गर्ने अहिले होइन, आशंका कसरी गर्ने अहिले नै होइन। अब हाम्रो चाहिँ सिङ्गो चाहिँ टिम हाम्रो राष्ट्रिय खेलकुद परिषद त्यस चाहिँ अब यो बसोबास उपसमिति लगायत सबै उपसमितिहरू चाहिँ अब अहोरात्र साथीहरू हामीहरू चाहिँ लागिरहेछौँ होइन। यसमा अहिले आशंका गर्नुपर्ने त कुनै कारणै छैन, आशंका गर्नुपर्ने कुनै कारण छैन। र चाहिँ अब मैले अघि पनि अब भने अब चाहिँ हरेक हिसाबले चाहिँ अब खेलाडीले पाउने सुविधा चाहिँ अब यो ऐतिहासिक हुनेछ भने मैले अघि पनि भने, मैले यो निवेदन गरिसकेँ मैले।
कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। अन्तिममा हामीलाई भनिदिनु, जसरी खेलाडी प्रशिक्षकहरू पूर्वाञ्चल पुगिसकेपछि कुनै किसिमको समस्या पर्यो भने चाहिँ खेलाडी प्रशिक्षकले के गर्ने, कसरी तपाईँहरूसँग सम्पर्कमा पुग्ने?
होइन, अब यस्तो छ नि, खेलाडीहरूलाई समस्या पर्यो भने त त्यसको चाहिँ अब हामीले चाहिँ उजुर गर्ने त्यो त निकाय छ नि त होइन, परिषद छ, त्यहाँ गर्न सक्नुहुन्छ नि त उहाँहरूले।
हजुर हजुर। त्यसको सहजीकरणका लागि, त्यसको व्यवस्थापनका लागि तपाईँहरूले गर्ने सहयोग के के छन्?
होइन, त्यो त तत्काल अब उहाँहरूले चाहिँ त्यस्तो कुनै किसिमको समस्याहरू आयो भने होइन, अब त्यसको समाधान गर्ने सहजीकरण गर्ने त हाम्रो भूमिका जिम्मेवारी पक्कै हुन्छ होइन। अब ती समस्याहरूको चाहिँ अब के रहेछ भने त्यो समाधान त हामी गर्छौँ, त्यो त कोसिस गर्छौँ हामी त गर्छौँ भने।
हजुर। प्रतियोगिताको चटारो कतिको छ, व्यस्तता कतिको बढेको छ तपाईँको?
अहिले सबै व्यस्त छ, म आफै पनि अहिले धनकुटामा छु, धनकुटामा बुद्धिजाल 9 गते हो, म अहिले भर्खर आएर फेरि फर्किँदैछु। हजुर, सबै उपसमिति समिति चाहिँ अब राष्ट्रिय खेलकुद परिषद अहिले सिङ्गो राष्ट्रिय खेलकुद परिषदै अहिले चाहिँ व्यस्त छ अहिले।
भन्नाले युद्ध स्तरमा कामहरू भइरहेको छ, तपाईँहरू गतिविधि गरिराख्नु भएको छ।
हजुर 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 हजुर, 100% युद्ध स्तरमा।
हवस्, कार्यक्रममा आइदिनु भयो, समय संवादका लागि धन्यवाद।
हस् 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 हस्, मेरो पनि धन्यवाद।
उनी थिए पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष रबिन नगरकोटी। पूर्वाञ्चलमा पर्सि सुरु हुन गइरहेको सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी र व्यवस्थापनका विषयमा मसँग कुराकानी गर्दै कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुदका साताभरका मुख्य समाचार लिएर उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै रहनुहोला। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ यति बेला रेडियो कान्तिपुरको न्युज डेस्कको नियमित प्रस्तुति कार्यक्रम खेलकुद इन्द्रेणी सुनिरहनु भएको छ। ब्रेक अघि मैले पूर्वाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष रबिन नगरकोटीसँग कुराकानीको प्रयास गरेको थिएँ। अब पालो साताभरका मुख्य राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलकुद प्रसङ्गको।
निर्वाचित भनिएको चतुरबहादुर चन्द नेतृत्वको नेपाल क्रिकेट संघ क्यानले आफूसँग समन्वय नगरी क्रिकेट विवाद समाधान गर्ने आईसीसीको कदम मान्य नहुने बताएको छ। विवाद समाधानका लागि आईसीसीले बनाएको सल्लाहकार समूहसँग काम गर्न आफूहरू तयार रहेको बताउँदै निर्वाचित कमिटिलाई बाइपास गरेर क्रिकेट विवाद समाधान हुन नसक्ने सो पक्षको जिकिर छ। निर्वाचित कमिटिको अस्तित्व जोगाउन काठमाडौँमा साधारण सभा गरेर सो पक्षले आईसीसीले गठन गरेको सल्लाहकार कमिटिले विवाद समाधान नहुने निष्कर्ष निकालेको हो। आईसीसीले बनाएको सल्लाहकार समूहमा असन्तुष्टि जनाउँदै निर्वाचित कमिटिले आफ्ना प्रतिनिधि नपठाउने निर्णय गरेको थियो। चन्द नेतृत्वको निर्वाचित कमिटिलाई राष्ट्रिय खेलकुद परिषदले अवैधानिक भन्दै रमेश सिलवालको नेतृत्वमा तदर्थ कमिटी गठन गरेको थियो। क्यानभित्र चलेको वैधानिकताको लडाई र राजनीतिक हस्तक्षेपको कारण देखाउँदै अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाली क्रिकेटमाथि प्रतिबन्ध लगाएको थियो। सभाले संघको हितमा काम नगरेको भन्दै प्रमुख कार्य सञ्चालन अधिकृत लामालाई पदमुक्त गर्ने निर्णय गरेको छ। निर्वाचित कमिटिले संघ प्रतिबन्धमा रहेको अवस्थामा चाँडै राष्ट्रिय स्तरको प्रतियोगिता आयोजना गर्ने निर्णय समेत गरेको छ।
क्रिकेट र फुटबलमा भएको अनियमितता र गैर जिम्मेवारीबारे छानबिन गर्न राष्ट्रिय खेलकुद परिषद सदस्य केशव कुमार अधिकारीको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन भएको छ। सदस्यमा राखेपा प्रशासन प्रमुख मधुसूदन बस्नेत, खेलकुद विकास विभाग प्रमुख कुलबहादुर थापा, संघ संस्था प्रमुख डेम बहादुर बस्नेत र राखेप कानून विज्ञ धनबहादुर बस्नेत छन्। क्रिकेटतर्फ हङकङमा भएको एक महिने प्रशिक्षण तथा महिला विश्वकप छनौट प्रतियोगिताका लागि खेलाडी छनौट गर्ने क्रममा गैर खेलाडी छनौट गरेको तथा फुटबलमा एन्फाका पदाधिकारीको गैर जिम्मेवारीका कारण थ्री स्टार क्लबले एएफसी क्लबको प्ले अफ खेल्नबाट वञ्चित हुनु परेको विषयको सत्य तथ्य जाँच गरी एक महिनाभित्र प्रतिवेदन पेश गर्न समितिलाई जिम्मेवारी दिएको छ।
सर्वाधिक पुरस्कार राशिको रेडबुल फुटसल लीग अन्तर्गत सेमी फाइनलको पहिलो लेगमा सामाखुसी र शंखमूल क्लबले जित हात पारेका छन्। काठमाडौँमा जारी प्रतियोगिताको पहिलो खेलमा सामाखुसीले किक अफ फुटसललाई 4-2 पराजित गर्दा शंखमूलले ताहाचल फुटसललाई 9-1 स्तब्ध पार्यो। सामाखुसीको जितमा नवीन लामा र श्याम नेपालीले 2-2 गोल गरे। दोस्रो लेग सामाखुसीको घरेलु मैदानमा आगामी बिहिबार हुनेछ। अर्को खेलमा शंखमूलले ताहाचल फुटसललाई फराकिलो अन्तरले हराउँदा कप्तान सन्जोग चामलिङ राईले ह्याट्रिक गरे। यी दुई बीचको दोस्रो लेग आगामी शुक्रबार ताहाचलको घरेलु मैदानमा हुनेछ। काठमाडौँ उपत्यकाका 16 टोली सहभागी प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछ।
सिमरा गोल्डकप फुटबलको 8औं संस्करण माघको दोस्रो साता सुरु हुने भएको छ। आयोजक नवजनजागृति युवा क्लब सिमराले पत्रकार सम्मेलन गर्दै प्रतियोगिता माघ 20 गते सुरु गर्ने बताएको छ। ए डिभिजनका 6 सहित 10 टोलीको सहभागिता रहने प्रतियोगिता सिमरा खेल मैदानमा हुनेछ। प्रतियोगितामा साबिक विजेता हेटौँडाको विजय युथ क्लब सहित Rupandehi 11, Birgunj youth club, Manang Marsyangdi, Tribhuvan army, APF club, पोखराको सहारा क्लब, Sankata, Saraswati youth club र आयोजक टोलीले सहभागिता जनाउनेछन्। प्रतियोगिताको विजेताले 5,51,000 र उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछन्। सर्वोत्कृष्ट खेलाडीलाई मोटरसाइकल प्रदान गरिने आयोजकले जनाएको छ।
मलेसियामा भएको एएफसी सोलिडारिटी कपको उपाधि जितेको राष्ट्रिय फुटबल टिमका सदस्यलाई सम्मान गरिएको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गरी अखिल नेपाल फुटबल संघ एन्फाका मानार्थ अध्यक्ष टाँसी घले तथा आइएमएस ग्रुपले खेलाडी सहितको सम्पूर्ण टोलीलाई सम्मान गरेको हो। सम्मानित सबै खेलाडी तथा टिमका सदस्यलाई एक एक थान सामसुङ ग्यालेक्सी J5 mobile प्रदान गरिएको थियो। आइएमएसका प्रमुख कार्यकारी अधिकृत दिकेश मल्होत्रा र एन्फाका मानार्थ अध्यक्ष घलेले खेलाडीलाई मोबाइल फोन प्रदान गरेका थिए। सम्मानपछि खेलाडी तथा प्रशिक्षकले विभिन्न क्षेत्रबाट गरिने सम्मानले खेलाडीमा हौसला मिल्ने बताएका थिए।
अब अन्तर्राष्ट्रिय प्रसंग। स्पेनिस टोली बार्सिलोनाले स्टार खेलाडी लुइस सुआरेजसँग सम्झौता थप गरेको छ। 167.5 मिलियन पाउन्डमा बार्सा र सुआरेज बीच नयाँ सम्झौता भएको छ। उरुग्वेका सुआरेज सन् 2014मा बार्सिलोना आएसँगै उनले 97 गोल गरेका छन्। सुआरेजको आगमनपछि बार्साले 8वटा ट्रफी जितेको छ। 29 वर्षीय सुआरेज सन् 2021 सम्मका लागि बार्सिलोनासँग अनुबन्धित हुनेछन्। उनले गत सिजनमा मात्र क्लबका लागि 40 गोल गरेका छन्। दक्षिण अमेरिकी स्टार खेलाडी त्रय सुआरेज, लियोनल मेसी र नेमारले 131 गोल गरेका छन्। तीन स्टार खेलाडीले ला लिगा र कोपा डेल रेको उपाधि जित्नमा महत्वपूर्ण भूमिका निर्वाह गरेका थिए। अर्जेन्टिनाका मेसीको पनि सन् 2018मा सम्झौता सकिने भएकाले त्यसबारे पनि गृहकार्य सुरु भएको बार्साका अधिकारीले बताएका छन्।
क्रिस्टियानो रोनाल्डोको ह्याट्रिकसँगै रियल मड्रिडले जापानिज क्लब कासिमा एन्टलर्सलाई अतिरिक्त समयमा 4-2 हराएर आइतबार क्लब विश्वकपको उपाधि जितेको छ। खेलमा गोलको खाता रियलका करिम बेन्जेमाले 9औं मिनेटमा खोलेका थिए। त्यसपछि गाकु सिबासाकीले 2 गोल गरेपछि फुटबलमा ठूलै स्तब्ध नतिजा नजिक पुगेको थियो। तर रोनाल्डोले पेनाल्टी मार्फत गोल गर्दै रियललाई 2-2 को बराबरीमा पुर्याएर उनले अतिरिक्त समयमा 2 गोल थप्दै स्पेनी महारथीलाई 3 वर्ष यता दोस्रो पल्ट क्लब विश्वकपमा च्याम्पियन बनाए। युरोपेली च्याम्पियन्स लीग विजेता रियल यसअघि सन् 2014मा च्याम्पियन भएको थियो। पहिलोपल्ट विश्वकपको फाइनल खेलेको कासिमा एन्टलर्समाथि फाइनलको जितसँगै रियलले आफ्नो अपराजित यात्रालाई कीर्तिमान 37 खेलसम्म पुर्याएको छ। तेस्रो स्थानको लागि भएको खेलमा कोलम्बियाको एटलेटिको नेसनलले पेनाल्टी सुटआउटमा मेक्सिको क्लब अमेरिकालाई 4-3 हरायो। उक्त खेल निर्धारित समयमा 2-2 टुङ्गिएको थियो।
बार्सिलोनाले स्पेनिस लालिगा फुटबलमा स्पानियोललाई हराएको छ। बार्सिलोनाले घरेलु मैदानमा स्पानियोललाई 4-1 गोल अन्तरले हराएको हो। बार्सिलोनाले लुइस सुवारेजको गोल मार्फत 18 मिनटमा अग्रता लिएको थियो। पहिलो हाफमा 1-0ले अघि रहेको बार्सिलोनाले दोस्रो हाफमा 3 गोल गर्यो भने स्पानियोलले 1 गोल फर्काउन सफल भयो। बार्साको तर्फबाट सुवारेजले नै 67औं मिनटमा दोस्रो गोल गरेका थिए। त्यसको 1 मिनटपछि नै अल्वाले अर्को गोल थपेका थिए। भ्रमणमा रहेको टोली स्पानियोलका लागि लोपेज सिल्भाले 79औं मिनटमा गोल गरे, तर 90औं मिनटमा लियोनल मेसीले गोल गर्दै बार्सिलोनालाई 4-1 को जित दिलाए। जितसँगै बार्सिलोना 16 खेलबाट 34 अङ्कका साथ दोस्रो स्थानमा उक्लिएको छ। रियल मड्रिड एक खेल कम खेल्दै 37 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ।
हवस् त यिनै प्रसङ्गसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसङ्गसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित प्रकाश पाठक, केशु लामिछाने र म हिमविक्रम केसी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।